दिनु।
ल आज बिमला बहिनीको बर्थडे
भरे फर्किने
लु फर्काउँ है।
चाहिँ।
बेलामा सुट गर्नु भइहाल्छ।
ल हाम्रो
आनन्दले बस्छु।
खोइ त स्टार्ट गरौँ।
Hello guys, welcome back to my YouTube channel Sunita family होइन।
start गर। ल अब चाहिँ हामी जाँदैछौँ।
आज चाहिँ बिमला बहिनीको बर्थडे मनाउन जाँदैछौँ।
ल अब चाहिँ उहाँहरू जानुहुँदैछ है, उहाँ कहाँसम्म पुग्नु पर्ने हो?
हामी पनि बर्थडे मनाउनु गएको अरे भन्नु नि।
थाहा छैन बर्थडे मनाउनु गएको कुन ठाउँमा हो त्यो पनि थाहा छैन
हामी घरमै जम्पिङ
थाहा छैन, थाहा छैन।
हामीलाई होइन।
भेलागुडी भन्ने ठाउँमा जाँदैछौँ।
भेलागुडी।
भेलागढी भेलागढी भेलागढी।
बर्थडे गर्ल यतातिर हुनुहुन्छ, बर्थडे गर्ल।
लु
यता
Hello birthday girl.
होइन, बर्थडेको लागि
हाई भन्नु।
Hi, happy birthday to me.
ल ठिक छ, बर्थडे गर्ल हुनुहुन्छ। ल यता बर्थडे गर्लको यहाँनिर के अरे, कुकुरको नाम के अरे?
Sasuke
Sasuke
Sasuke पनि जाँदैछ बर्थडे मनाउनु।
Sasuke पनि जाँदैछौँ।
झन्डै साईको भने।
लु लु भयो।
बर्थडे मनाउनु जाँदैछ सास्के।
म 1 बजिसक्यो।
उनीहरूको
म चाहिँ कसरी
लु भयो अब
उता म्यागी दिदी उता हुनुहुन्छ।
बल्ल छिरेँ।
आऊ तिमी बिचमा आउन नि, बिचमा आऊ।
हुँदैन हुँदैन, अप्ठ्यारो।
हाम्रो झापामा चाहिँ यो फुलको पुरा सिजन आइरहेछ अहिले चाहिँ, यता उता जतै ततै।
के गर्ने?
अब यो चाहिँ के भाइ बोकेर जानु? यो फुलको चाहिँ बेसरी सिजन छ हाम्रो झापातिर चाहिँ। हाम्रो बाटो चाहिँ यस्तो रहेछ गाइज, त्यही भएर हामी हिँड्दै आउँदैछौँ। गाइजहरू हाई भनिदिनु।
ए लु उता जानु।
यो भाउजूको त कोमामै
के फेरि गरिरहेको रक्सी किन बेच्नु त्यस्तो मान्छेले?
हिँड्दा चाहिँ नखानु है, नखानु हिँड्दा त अरू बेला खानु घरमा बस्दाखेरि
हुँदैन।
ला उठाल्नु उठाल्नु।
यता उल्टिनु न। ए उल्टिनु अरे, यता आउनु न, यता उज्यालो आएन।
उल्टिनु अरे, यता उल्टिनु अरे।
सिटी फसेको अवस्था, पिकनिक गएको मान्छेको सिटी फसेको अवस्था।
यो त भाइले उयो पो भन्दै हुनुहुन्छ।
तपाईँ यता आउनु न, उज्यालो देखेन कि।
ला यसको सुतै के हो हिरो?
यस्तो उतार्नु
कान्छु दादा जस्तै सुतेछ त।
यता चाहिँ आउनु न भन्छु,
भिडियो गर्ने मान्छे अगाडि जानु पर्यो, अगाडि अगाडि जानु, पर पर जानु।
त्यही त भनेको, यता आउनु न भनेको मैले। लु
आउँछ हुन्छ, आउँछ भयो होइन।
डर पनि लाग्यो हौ म त,
अँ होइन हौ, सुतेको त्यो यस्तो गरेर सुतिरहेछ।
यस्तो गरिरहेछ। मुटै ढुकढुक भयो जामा लाउनु,
जामा हो।
मुटै ढुकढुक भयो।
साइके सुतेको स्टाइल।
सास्के हौ
ए साई, खालि साइके हो न, सास्के।
कसरी सुतेको छ हेर्नु न।
सास्के कस्तो मलाई सुतेको छ। बिर्को खोल्नु न, दामी देखिन्छ।
डर पनि लाग्यो हौ मलाई त एकचोटि त।
सास्के ओ ऊ
नपड्काउनु, डिस्टर्ब नगर्नु।
ल त
यसरी सुत्छ हाम्रो सास्के।
अलिकति भिडियो गर्दैछ।
कुन हातले पकायो पानी बोक्नु? अन गर्नुभयो?
ओके ठिक छ।
ओके छ एकदम। हेलो गाइज भन्नु नि।
हेलो गाइस, आज सिमसार डुल्न आएको क्या, एकछिन सिमसारको लागि यसो रमाइलो गर्नु। विमला बहिनीको बर्थडे अरे, त्यही भएर के भन्छ विस गर्नु कि खुस गर्नु आएको, ह्याप्पी बर्थडे मनाउन आएको।
ह्याप्पी बर्थडे मनाउन आएको। म चाहिँ यता गर्नु कि उता गर्नु?
यसको सुताइ त मोरात रहेछ त।
सुतायो सुतायो वान कस्तो मलाई यस्तो गरेर सुतिरहेछ।
म त यस्तो चिसो भयो डर लाग्यो कि। सचिन पनि यसरी सुत्छ नि सेम। एउटा एउटा त सिक्नु पऱ्यो नि त नि दादाको बानी हेरेर। यसरी सुत्छ हेर्नु न यसरी।
हाम्रो खिना आन्टी, बिम्बी राई, उता नाना। हाई त कसैले गर्दैनन्, के नाम भनिराख्नु होइन, उता
म गर्दै त हाई
पछाडिबाट हाई गर्नु।
भने उता ऊ ग्याङहरू उहाँ ऊ भारी बोकेर जाँदैछन्, डाँडा चढ्दैछन्।
हाई।
डाँडा चढ्नेहरू चाहिँ उहाँ रेड रेड मात्रै खानु।
ल सुतेछ, उठेछ त यो त। यसलाई पनि आज घरमा
हिँड्दा हिँड्दा गल्लिसक्यो।
मासु खाँदैन हौ यसले त। यो त अचम्म पो छ त, मासु खाँदैन त यसले। अस्ति दुई तिनचोटि दिइसक्यो नि खाँदैन, अनि छोडेको हाल्नु नदियो। झन् राम्रो भयो नि। हाम्रो घरमा एउटा पढ नानी छ, यी कान्छो
ऊ एउटा ऊ सास्के यहाँनिर सुतिरहेछ।
सबै मासु खाने, ऊ चाहिँ पढ नानी।
ऊ पढ्नामी सास्के हो।
पन्ध्र
अन्डा चाहिँ अस्ति जबरजस्ती खुवायो होला नि भान्जाले। ऊ
अन्डा चाहिँ जबरजस्ती खुवाने नानी।
हाम्रो यहाँनिर अब ड्राई पिकनिक जस्तै भनौँ न, बर्थडे पनि हो, ड्राई पिकनिक जस्तै।
अस्ति हामीले पनि मजाले ड्राई पिकनिक गऱ्यौँ न। सबै फ्यामिली अस्ति उयो उँभौलीको बेलामा आफ्नो परिवार त्यो पितृलाई खाना चढाउनु परेको थियो, अनि
ए मैले कहाँ गर्नु भयो कुन ठाउँमा?
कहाँ बस्ने?
किच्चा गर्छ, अनि खाना चढायौँ ओऱ्यौँ, अनि मजाले।
यता बस्ने र भाइ।
ग्याङहरू यता सिटी बल्ल बल्ल आइपुग्यो, ओर्लेर हिँड्नुको दास्ती।
त्यो भित्र दिन्छ र? भित्र दिन्छ। यहाँ अस्ति मेला भएको यहाँ होइन?
गाडी हुन्छ
दिइहाल्छ नि, के दिँदैन छोड्छ नि।
यता ऊ त्यहाँ बाइक छ नि त्यहाँनिर।
ऊ लाला बाला अन्जु हाई भन्नु नि, ह्याप्पी बर्थडेमा आएको अरे, बाई पो गर्दैन। यता बाङ्ठी, यता अर्को म्यागी रोल, यता यी दाजु हुनुहुन्छ। दाजु हाई भन्नु न। ए भाइ सरी, हाम्रो सिटीवाला भाइ।
भाइ ऊ त पर एउटा यस्तो ठ्याक्कै जङ्गलमा छ त घरहरू, त्यहाँ चाहिँ जाउँ न।
तर कति बोलेको बर्थडे गर्ल त अब के खुसी भएर म गदगदी। बर्थडे गर्ल।
त्यहाँनिर त बस्ने हो, तपाईँ चाहिँ यसरी आउनु।
त्यो बाटोबाट आउनु।
यहाँहरूको हाम्रो सानो मुसुरी, ओइ हाई भन्, हेलो भन्, गुड गर्ल। अफ गर्दे के भ्यू देखाइदिनु यसरी। यो चाहिँ हाम्रो के अरे भेलागुडी नि, भेलागुडी होइन यसलाई भन्छ नि। यो चाहिँ हाम्रो झापाको भेलागुडी यस्तो छ है गाइज, दामी छ, रमाइलो छ, सुनसान। यहाँ सानो सानो दोकानहरू पनि छ। ए हाम्रो भेलागुडीको भ्यू त्यो हाम्रो झापा राम्रो छ क्या, आनन्द छ, एकान्त। ए हामी लेडिज लेडिज छजना आएको आज बर्थडे मनाउन। यहाँ दोकानहरू पनि देखाइदिन्छु ल, बोल्दैछु त। यो चाहिँ हाम्रो चटपटे दोकान, यहाँ खाना आउनु होला को को हुनुहुन्छ गाइजहरू हेर्नेहरूले। आन्टी हाई भनिदिनु न। ओ आन्टीको चटपटे दोकान। यता उहाँ त कस्तो मजाले चटपटे बनाउँदै हुनुहुन्छ, चिनिराख्नु होला, भेलागुडी आउँदाखेरि यहीँ खानु होला। यता पनि अर्को हुनुहुँदो रहेछ। अँ झुकिनुहुन्छ है फेरि। यता पनि ऊ सबै घुम्न आउनुभएको। आन्टी हाई भनिदिनु त। ओ भाइ पनि हाई भन न। यहाँ चाहिँ आज दोकान लागेको रहेन रहेछ, यता दुईटा मात्रै दोकान अन।
गाई चटपटे पानीपुरीको लागि तयारी हुँदैछ। अब यो हिँडेको ठाउँमा के र के चाहिँ छुटी नै हाल्छ क्या। सेकुवाको लागि अचारै छुटी गएछ, पस्किने डारू नै छुटी गएछ। ल त गाई हामी चाहिँ आज आएको छौँ।
आरी पनि छुटी गएछ।
आरी त प्लास्टिकमा काम चलाउ गरौँ कि।
फोनै ह्याङ भएर केही भएन हौ।
यहाँ चाहिँ हाम्री नाना फोन ह्याङ भएर तनावग्रस्तमा हुनुहुन्छन्।
यो चाहिँ कस्तो महँगो फुल किनेर ल्याइदिएको बिमला बहिनीले पक्रिँदै पक्रिँदैन।
यो चाहिँ भेलगुडी।
मैले कति मेहनतले ल्याइदिएको फुल यी दिन्छु अब त। Happy birthday.
Thank you.
कति मेहनतले किनेर ल्याइदिएको।
सेलरोटीमा दुलो कसले बनायो? पानीपुरीमा दुलो सुन्ता दिदीले बनायो। अब त म त यी कति चाहिँ मलाई यसपालिको बर्थडेमा दिएको गिफ्ट नै यही हो।
यो तिन पानी हो, तिन पानी बहिनी,
यति एउटा हाल्दा हुन्छ होला
म त लाएको लाएकै
कोही पानीमा त्यही पनि होइन, के अरे घर कति राम्रो
घर फ्यामिलीले यो लाएर त म 50 फड्कै घुमिसकेँ।
नाच्नु अहिले
दुध पनि ल्याएको थिएँ मेरो सासकीलाई। यो चाहिँ पानी होइन है।
थाहा पाइसक्यो। तिन पानी कस्तो लागिरहेको
भरे मजाले धुनु अनि
ओइ पानी चाहिँ अलिक धारो गर्नु नि भाउजू, घरको जस्तो चाहिँ नगर्नु नि।
लिएर आउँदा भइहाल्यो त।
अहिले तपाईँलाई पठाउँछु।
मै नराख्नु गर्दै
होइन र पनि पुग्छ भने किन उयो गर्नु होइन, कन्ट्रोलले नै गरौँ न।
क्यामेरा अनै छ।
यता यहाँ बस्नु, अहिले सोधिदिनु।
अनि गर्दै राख्नु नि।
दुध चाहिँ कहाँ पुऱ्याएँ मैले भनेपछि?
ल यसले के गर्नु चाहिँ के खोजेको यसले? के गरेको मैले?
कुकुरलाई ल्याइदिएको होला नि त्यो आदित्यलाई दिउँ अनि कान्छालाई दिउँ,
ल यहाँ छ है।
यहाँ आउँछ नि हेर्नु त।
सबै नदिनु। यहाँ ल्याउनु त भाउजू।
भेट्छ क्यामेराले।
सानेर दुइटा मात्रै हालिदिनु, दुइटा मात्रै हालिदिनु।
अहिले खायो भने चिसो खाइसक्यो, नभए फालिहाल्छ।
तपाईँले कहाँको उयो
आमै के खाँदैछ यसले? कता म पिटाइदिन्छु, यहाँ खाऊ, तिम्रो लागि यहाँ छ। तिम्रो लागि मैले के के ल्याइदिएको छु त बाबा? के हो यो?
काटो खोर्सानी काटो।
भोक लाग्यो खै बाबु
अनि पानीपुरीको झोल चाहिँ केमा घोल्ने?
बोतल
बोतलमा झन् सजिलो। अघि हात मोला सात मोला अस्ति जस्तो त लाउनु पर्थ्यो, दिमाग नै आएन।
पानी त अलिक ल्याउनु पर्छ होला नि। पानी त पाउँदैन फेरि धारा छैन धाराहरू।
पानी थुप्रो छ त दिदी नाना
हँ?
यहाँ पाउँदैन हजुर।
मेरो पनि पाउँछ
10 रुपियाँ।
को जान्छ तपाईँ जानुहुन्छ?
ए सलगम चाहिँ लिएर आउनु नि, सलगम चाहिँ
सलगम
त्यो चाहिँ अमिलो हुन्छ क्या पानी चाहिँ।
फेरि पाएँ।
कुन नि खोर्सानीको किन हेरेर नि हेरेर बसेको।
त्यो पानी खानु मिल्छ, खानु मिल्छ नि, पानी खानु मिल्छ होइन?
त्यो त हुन्छ त नि, के धारा
पानी
होइन, त्यो भन्दा पनि त्यो पनि धाराकै हो कि यो चाहिँ
उयो मैले उयो त ल्याएको
फिल्टर गरेको
मैले फिल्टर गरेको छुट्टै ल्याएको क्या। किन्नु भनेको भाउजूले पो आइडिया दियो कि फिल्टर छँदैछ किन किन्नु,
ए खै पानी खाने पानी
यो चाहिँ सँगै नमिसाउँ ल। त्यो पिउने पानी फिल्टर गरेको फिल्टर छ किन ल्याएको र भनेको कि सही कुरा हो।
यो हो त
चटपटे त यहीँ घोल्दा पनि हुन्छ है,
अलिकति त्यहाँ पढाउनुपर्छ मलाई बहिनी।
होइन के?
त्यस्तो छैन।
यो पानी चाहिँ छुट्टै राखौँ नि, अनि पिउने पानी चाहिँ
यो पिउने होइन?
यो पनि उयो पोतो धुने हो।
यो चाहिँ यति चाहिँ पिउने हो, यति चाहिँ यो चाहिँ पिउने।
यत्रो यत्रो हाल्दा पनि अझै हाल्नु भन्छ हौ, यो राख्नु त अब दही खाना गरेर खानु भन्छ।
नगरी काम पुग्दैन खाना साँझ र बिहान।
यता फल्यो
अनि कुचो बनाएको घर पनि म्यागीले
पङ्लङ्ग झरिगयो त्यसको हजुरबाउ।
होला नि त, सफाइ होला नि त।
हजुर
ए हो, डाँडामा
तेरे मेरे
फर्स्ट टाइम आएकै ठाउँमा राम्रो लाग्यो तर मलाई नाम सुनेको थियो कि, नाम सुनेको थियो, आएको
राम्रो छ।
मलाई त भोक लागेको छ,
थिइनँ। कस्तो लाग्यो
कस्तो भोक लाग्यो
कहाँ?
अझै अझै यहाँ भित्र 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 भनेर कस्तो राम्रो छ।
चारजना आएको छ।
उहाँ पर त्यो उता
चारजना मात्रै आएको थियो।
तपाईँलाई अघि मैले पिउने पानी भनेको कुन हो?
नानीहरू पढ्ने स्कुल के अरे?
सुन्ता नाना, पिउने
यो र यो
यो त होइन,
पानी
यो हो पिउने
यो त
यो चाहिँ फिल्टरको पानी।
कुन स्कुल अरे?
यो हो।
चण्डीकै? ए हो,
एक कपाल काटेर कसम होला दिनु है पुरस्कार।
भयो यत्रो खाएर चाहिँ के मगाउनु
के
आज
पहिले यस्तो पार्दैन थियो कपाल छोडेर हिँड्छ, पोकाको पोका पार्थ्यो कि काटिदिएको कति राम्रो देख्यो भने त।
अझै काटिदिनुपर्छ।
अब त नसक्नु।
थाइको अलरेडी थाइको छ कोही
अन्त काट्नु खाइको यो बैकट
अहिले अन्जु कति वर्ष छोरी?
राधिका भाउजूले
भाउजूले
कहाँ अब लगाएर आउँछ होला है फेरि त्यो बहिनी कस्तो।
लगाओस्
लाउँदैन ऊ, अघि नै लगाइसके जस्तो छ,
लाउँदैन पहिले छैन लाउनलाई।
मलाई त सक्दै सक्दिनँ फेरि।
नेपालमा खानु नि
लगाइसक्यो होला जस्तो लाग्यो। ए लगायो
लगाऊ बिचराले त्यही लगाउन त आएको।
कसरी बस्नु
म हिँड्नै सक्दिनँ।
लगाउनु
म त त्यो बरु सबैजना खायो भने चाहिँ गनाउँदा केही हुँदैन कि, एक्लैले खाएको गनायो भने त आमु।
अनि के के बिहान आउँछ रातमा खानु त कहाँ बिहान खाएको?
उयो त झन् सानो उठ्न
ए बिमला बहिनीकोमा सुरुमा त त्यही
थर्किन्छ नि हात, उसको काम छ नि, हात काप्छ नि त।
खाना खायो भने
खाएर पनि त
खाएन भने सबै सकिसक्यो पानी छ, हात काप्छ क्या।
भयो होला त।
चटपटेलाई पनि पानीपुरीलाई पनि
अनि सबै एकैचोटि उयो गरिदिएको क्या, कसले फेरि गरिबस्छ, जति चाहिन्छ चाहिन्छ नचाहिने नचाहिने झोलामा हाल अनि फेरि।
कस्तो आइरहेको हौ त।
कोइला लिएर आएको त। यहाँ चाहिँ हाम्रो गाई छ। अब यहाँ सेकुवा हुन्छ, चिकन सेकुवा। यस्तो दामी ठाउँ छ हेर्नु गाई।
ए उ त्यहाँ पिसाब पेल्ने ठाउँ पनि बनाइदिएको।
यहाँ चाहिँ हुँदैछ पानीपुरीहरू, चटपटेहरूको आइटम। यहाँ चाहिँ हुँदैछ सेकुवाको आइटम। अनि भाइ चाहिँ दाउरा खोज्दै हुनुहुन्छ। ला यसले चाहिँ के बोकेको, के बोकेको तिमीले? दाउरा यता ल्याऊ, यता यता ल्याऊ, यता यता ऊ त लैजाऊ त ऊ।
उता उता लैजाऊ, उता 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 आगोमा जाऊ, जाऊ न, उता उता लैजाऊ त, उता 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 लैजाऊ, उता उता उता। हौ त्यहाँ राख, राख त्यहीँ, त्यहीँ राख न। खै मलाई देऊ, मलाई देऊ।
तपाईँको मुनि त
ला कसलाई उडाइदिएको के मेरो मिनी
आफै।
यो पानीपुरीको त बनाएकै छैन नि।
यहाँ हाल्नुहोस् ल सबैजना।
तिमी त्यति बनाऊ, म पानीपुरी पकाउँछु।
म्यागी चाहिँ चोऱ्यो भने त अब त्यो पाला नि।
मेरो पनि भएको
अन्त तिम्रो नानीलाई मजाले टोक्यो नि त्यता।
ए उठ्दै जान्छ के।
त्यहाँ कता चल्छ त्यो?
ए नानी
भयो।
म्यागी
बाई।
मेरो मिनी
कस्तो मिठो नि आज, कस्तो मिठो है, कस्तो मिठो छ।
थोरै भए पनि बाँडेर खानु पर्छ।
कस्तो उयो पनि मिठो।
उयो चाहिँ कस्तो छ भने किनेर लिएर आएको 50 रुपियाँ।
भाउजू लाउनु न लु, भाग लाउनु न।
हात दुखेर
पानीपुरी कसरी लाउने?
लगाउनु
पानीपुरी कसरी लाउने? छ्या भुइँमा बसेर यस्तो गुराप्पै खानु पर्छ नि।
पानी गिलास गिलासमा हाल्नु, आफू पो टिप्दा भन्नु न भइगयो त।
अब हो त्यत्तिकै बस्नु छैन त नि।
अनि पानीपुरी कसरी खानु?
ओ बिमला पनि उहाँ पो कति राम्रो रहेछ त ठाउँ त।
त्यहाँ खानु चाहिँ बोकेको हुन्छ बरु नि।
लिएर जाउँ न बरु त्यहाँ बस्नु।
हुन्छ, लिएर जाँदा हुन्छ त।
त्यो त्यहाँ तर मान्छे हिँडेको हिँडेको रहेछ।
होस् मान्छे त मान्छे मान्छे होस् होस्
ए हो, अहिले भरे भिडियो चाहिँ गरौँ न।
ऊ त हामीले अघि भाइ पर चौतारीमा लानुपर्छ, कस्तो राम्रो छ।
चौतारीमा ठाउँ छ कि बाटो चाहिँ।
यस्तो गर्ने नि।
अँ
डोलीले
हजुर, हामी चाहिँ त्यहाँनिर पोल्यौँ अनि खाने ठाउँ चाहिँ हामीले चेन्ज गऱ्यौँ। दामी ठाउँ छ अनि यता, त्यो भएर चाहिँ हामीले चेन्ज गरेको हो। गाइज हेर्नु सक्नुहुनेछ। खाने ठाउँ चेन्ज गरे हो हामीले। यता पनि हुनुहुन्छ।
हामी त यस्तो के के बोकेर आउँदै।
कसरी?
इन्जोय इन्जोय।
अलिक पर जाउँ,
त्यतै बसौँ न। अब यहाँ त यस्तो पर्छ लडेँ म त।
उयो फुल तेरो राम्रो देखिन्छ नि त।
अँ उता फुलतिर बसौँ न, फुलतिर। यहीँ बसौँ न, यहीँ होस्। भाउजू भुइँमा राख्नु, यहाँ मेरो भिडियो बनाइदिनु।
अरू के ल्याउनु छ? के भयो?
यहाँ हातै भयो, के काँचोलाई पनि लानु पर्यो। लु खानेकुराहरू सबै थुपारौँ त यहाँ।
हो, यसो सजिलो पनि
लु बस्नु।
ल गाइस,
कुर्सी पनि चाहिएन, चेयर पनि चाहिएन। सानो तिमी निस्किन्छौ कि
आनन्द पनि भयो। यहाँ पो बरु मजा रहेछ।
तपाईँको छोराको चाहिँ त राख्नुपर्छ।
म चाहिँ कहाँ सुतेर आउनु भएको थियो र भनिदिनु नानालाई क्या, कहाँ सुतेर आउनु भएको थियो र त्यहाँनिर।
ऊ त्यो मिलाउँदा यो चाहिँ यता नचाहिने कुरा चाहिँ
यति नै हो यो।
तिमी चाहिँ कहाँ
होइन, यहाँदेखि न
हुन्छ
उता बस्नु न, उज्यालो
खै यहाँ त लडिजान्छ क्या हो यो त।
के गर्ने यो, के गर्ने भएको आउनु कि गर्नु त बहिनी यो चाहिँ आज आफै आउने खाने
बाह्र न। मुनिको चाहिँ अराउनु, मुनिको
त्यही त, यो मुनिको हराउनु खोजेको के।
उयोलाई कुकुरलाई गर्न लाउनु
खै त्यो,
अँ
खै त्यो पक्रिने। ए उयो भाउजू सबैले निकाल है पछि।
फेरि का फेरि को ए
अहिले एकचोटि जति त हाल्ने हालिदिइहाल त, मुरेहरू पनि ल्याउनु।
लु अब यो सबैलाई देखिन्छ। लु
पानीपुरी र त्यस्तै हाल्ने
लु बरु आ
म त खाँदिनँ है पानीपुरी चटनी त।
त्यसलाई हालिदिनु न भित्रै।
ए खै त्यो मुरेको चनाको
ए खै पानी दिनु त, पानी बनाइदिइहाल्नु।
कहाँ राखेको छ क्यामेरा चाहिँ? मान्छे उता राख न, छैन
सबै आएको छ होइन?
अँ त सबै आएको छ,
यसरी एकचोटि भिडियो चाहिँ गर न।
यता राख न।
ए होइन, अन्त
उयो त्यो बनाउँदा
देखिँदैन हौ।
तिमी चाहिँ भिडियो गर्दा उसले पानीपुरी बनाउँछ।
ल मैले हालिसकेँ नि।
एक भाग चाहिँ लगाउनु पऱ्यो, उसलाई बनाउनु पऱ्यो नि पानीपुरी।
भयो भयो भयो।
1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यिनीहरूलाई एक भाग चाहिँ लगाउनु पऱ्यो नि। यहाँ चाहिँ हाल्नु पऱ्यो पानीपुरी।
त्यति पानीपुरी खाइसक्यो अहिले।
थोरै बनाऊ न पानी थोरै।
दिने बहिनी
उयो एउटा यहाँ निकाल्दै
यो उ त्यो पहिला दिनु पानी।
यो राजुले चाहिँ मासु चाहिँ खतम दिएछ क्या आज।
मासु त्यो तपाईँले नाइटको मासु दिएछ।
ताजा मागेको थियो भने यस्तो टाँसिँदैन थियो।
यो भाउजूले हो, यो बेलुकाको मासु हो क्या।
मैले चाहिँ के गरेँ होला
अनि ताजा मासु लैजाने कि के भन्दा यही हुन्छ अहिले त काटेको होला भनौँ
ताजा मासु त राम्रो हुन्छ त।
अनि
ताजा टाँसिँदैन नि यस्तो।
भन कि भनेन?
अहिले काटेको भनेपछि के भन्नु अनि?
अहिले त काटेको होला हुन्छ भन्नु भन्दा त्यसले त कन्फ्युज त गर्दै थियो। आज काटेको हुन्छ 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 भनी गयो।
त्यतिखेरै पकाएको भए त हुन्थ्यो नि।
हामीले भनेको नि भोलिको लैदिनु,
आज 1 गते भयो।
पिट्नुपर्छ अब भाउजू।
मलाई कुट्नु नि।
खै उयो ल्याउनु त बिमला पनि यो हालिदिउँ।
अब के दिनु त्यति त हो।
यहाँ हालिदिन्छ उ त्यो।
खै यता यता
चक्कै छैन।
यहाँ चाहिँ ऊ हेर्छ उनीहरूले खाँदैन
ए
होइन उ त्यसमा अर्कोमा
म त नै, म त उयो चना
उयो के चना मुरे खाने कि तपाईँको?
सबै
चटपटी यहाँ हालौँ ल, के हाल्ने के गर्ने?
कतिवटा भयो त उयो उ त्यो कतिवटा उ त्यो भाँडो
बहिनी चटपटी यहाँ हाल।
सलाद यहाँ चाहिँ
यो हाल्नु नि।
यहाँ हालिदिएको।
त्यो होइन नि, त्यहाँ
अलिकति अनि पानी त्यता नखानु, आम्मा घाम पो भयो त।
ऊ त्यो रुखतिर गएको थियो, दामी हुन्छ।
त्यही त कस्तो चरक्क पो लागेको छोड्देऊ न अन्त आऊ अब।
यहाँ त केही छैन नि त, छारी नै छैन यहाँ, छारी नै छैन नि।
ऊ मिलाइँदैछ।
अनि
यो एकजना आएन नि त।
ए
खोइ चना पनि ल्याइहाल्नु न, हालिहाल्नु।
दाजु तपाईँ अलिक अगाडि सर्नु न।
त्यो चम्ची त, त्यो चम्ची
कार्टुन, यो कार्टुन चाहिँ हटाउनु न अनि देखिन्छ।
अब कतिवटा भयो? सातवटा भयो।
उसलाई त्यो त बिर्सिनु।
बहिनी तिमी अझै सर त अलिकति।
त्यही अचार
कति सातवटा भयो नि?
त्यहाँ पनि थापिदिन्छ बहिनी, यहाँ थापिदिन्छ बहिनी।
मजाले भयो।
कुकुरले खायो यो कुकुरलाई उयो हालिदिउँ न उयो अहिले हालिदिँदा अन्जु यो ओइ त्यो पस्ला क्या।
हो कि त्यसै हालिदिन्छ।
आज हामी भेलागुडी भन्ने ठाउँमा आएको छौँ विमला बहिनीको बर्थडे सेलिब्रेसन गर्नलाई होइन। हामी चाहिँ यहीँ आएर हल्का फुल्का केही परिकारहरू बनाएर खाएर चाहिँ हामी घुम्न निस्केको अवस्था। अनि यस्तो छ साँची यहाँको, हेर्नु साथीहरू, साह्रै मनमोहक छ है। यो चाहिँ झापाको भद्रपुर भन्ने ठाउँदेखि अलिक भित्र पर्छ, भेलागुडी भन्ने ठाउँ हो। त्यहाँको दृश्य हेरिहाल्नुहोस् साथीहरू, कस्तो लाग्यो। अब भिडियो हेरेर चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला कस्तो लाग्छ है। अनि उहाँ छन् साथीहरू ग्रुप, अनि यहाँ छ बहिनी र बहिनी म्यागी दिदी होइन। यहाँ शिवजीको ठुलो मूर्ति पनि छ। अनि यो ठाउँ चाहिँ साह्रै रमाइलो रहेछ, मलाई चाहिँ एकदमै मन पर्यो। हजुरहरू आउन सक्नुहुन्छ यदि तपाईँहरू पनि झापामा आउनुभयो भने यो ठाउँ पनि घुम्नलाई नछुटाउनु होला भन्न चाहन्छु साथीहरू है। हेर्नुहोस् भेलागुडीको सिन यस्तो छ है त गाइज। अनि यहाँ चाहिँ धमाधम त बिचको माटो तान्ने काम हुन्छ है। अनि यहाँ यसरी मजाले बनाउने प्रोग्राम हुँदैछ राम्रोसँगले। अनि म यहाँ छु, माथि फोटो सेसन गर्ने कार्यक्रम हुँदैछ। उतापट्टि आउँछौँ हाम्रो दिदी बहिनीहरू है। हेर्नु साथीहरू, यसरी नै बित्यो आज मेरो आजको हाम्रो दिन। हस् त साथीहरू, आजलाई यति नै। अब हामी भेलागुडीबाट घरतर्फ लाग्न आँटेको अवस्था गाइज है। यहाँ हामी चाहिँ सबैजना जान रेडी भएको छौँ। अब चाहिँ हामी घर जान लागेको है। आजको प्रोग्राम चाहिँ यतिमा समाप्त गर्न चाहन्छु साथीहरू। ल हाम्रो मेरो भिडियोलाई हेरेर सबै साथीहरूले मन पराएर लाइक कमेन्ट सेयर गर्नु होला।
कार्यक्रम समाप्त भयो होला।
Okay, bye bye.
Bye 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 bye.
त्यो कुरा चाहिँ मेरोमा पनि लागु हुनु होला। मैले भन्नु जरुरत छ।